काठमाडौँ महानगरपालिकाले 4जना शहीदहरूलाई सम्झेका छौँ र उहाँले गरेका योगदानलाई कसैले नबिर्सोस् र आउने पुस्ताले पनि नबिर्सोस् भनेर उहाँहरूको शालिग अगाडि उभिएर प्रतिज्ञा गरोस् भनेर पनि हामीले शहीदहरूको शालिग राखेका छौँ। र शहीद सप्ताह अन्तर्गत नै आजै मात्र पनि हामीले त्यहाँ 3 करोडको एउटा साझेदारी गरेका छौँ। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा अहिले पनि अक्सिजन प्लान्ट छैन। त्यसले राष्ट्र र जनताप्रति समर्पित भएर 24 वर्ष अगाडिदेखि निरन्तर रूपमा महानगरवासीहरूको मात्र होइन सिङ्गो देशवासीको मन जित्न सफल त्यस्तो केन्द्रमा पनि अहिलेसम्म अक्सिजन प्लान्ट नभएको अवस्थामा उहाँहरूको माग अनुसार काठमाडौँ महानगरपालिकाले नगरसभाले निर्णय गरेर 3 करोडको बजेट विनियोजन गरेका थियौँ भने आज हामीले दुई पक्ष सम्झौता गरेका छौँ। त्यो अक्सिजन प्लान्ट खरिद गरेर लाग्ने सम्पूर्ण खर्च काठमाडौँ महानगरपालिकाले बिहोर्ने भनेर हामीले सम्झौता गरेर आएका छौँ। यसले पनि एउटा राम्रो काम हामीले थाल्ने गरेका छौँ। शहीद सप्ताहको अन्तर्गत नै शहीदहरूलाई सम्झेर शहीदकै नाममा स्थापित हस्पिटलमा हामीले एउटा अक्सिजन प्लान्टको जडान गर्ने गरिकन कार्य अगाडि बढाएका छौँ।